दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। देशमा भएका भ्रष्टाचारका फाइल खुल्नु र कोही जेल जानु नियमित काम नै हो। सरकार यदि सुशासन चाहन्छ भने र राज्य कानुनबाट चल्छ भने प्रधानमन्त्री वा राष्ट्रपतिमाथि नै प्रश्न उठे पनि छानबिन हुनु र कारवाही हुनु नौलो विषय होइन। तर नेपालमा यस्ता फाइल वा काण्डहरूमै राजनीति भइरहेको कुरा ओपन सेक्रेट नै हो। यसैको उदाहरण नक्कली शरणार्थी प्रकरणले ठुला माछाको निध हराम त भयो, तर देश नै चलाउने खालका व्हेलहरू उम्किए। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्रीहरू नीतिगत निर्णयको त्यान्द्रोले जोगिए, सुनमा पुनहरू जोगिए भने ओम्नी गिरिबन्धुदेखि गोकर्णको जग्गासम्मका विषयले प्रधानमन्त्री केपी शर्मा ओलीलाई 12 हातको टाँगाले पनि छोएन। न त सुशासनको दुहाई दिने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नै सेरा दरबारले छुन सक्यो। तर अवस्था भने कस्तो छ भने कुनै काण्डको कुरा आयो कि कुन नेता वा दल हो प्रष्ट अनुहार नै झललल हुने गरेको छ। अझ जुनसुकै काण्डको जरो पनि यस्तै शीर्षस्तकै वरिपरि पुग्ने अवस्थाले व्यवस्थाको वास्तविक अवस्था देखाउँदा बाहाहरूका छेउछाउमा भए बिहानको खाना खाएर अदालत जाने, बेलुकी छुटेर खाना खान घर नै पुग्ने अवस्था समेत छ। त्यसैको ज्वलन्त उदाहरण सहकारी ठगीमा मुछिएकी अञ्जला कोइराला भन्दा उनका श्रीमान एमालेका नेता तथा सांसद ऋषिकेश पोखरेलले लेखा समितिको नेतृत्व गरिरहेका छन्। त्यसैको भर्जन बनेको छ, नयाँ भर्जन बनेको छ टेरामक्स प्रकरण। टेरामक्स प्रविधि खरिदमा भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री मोहनबहादुर बस्नेतसहित 16 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। दर्शकवृन्द, यो प्रविधि त्यही हो जो पछिल्लो समय कल रेकर्ड गर्ने प्रणाली नामले चर्चित छ भने लागत करिब 3 अर्ब रुपियाँ हो। तर telecommunications traffic monitoring and fraud control सिस्टमको छोटो रूप टेरामक्ससँग कल रेकर्ड गर्ने क्षमता भने हुँदैन। अर्थात् यो प्रविधिले ट्राफिक निगरानी गर्छ, अर्थात् कति मात्रामा र कुन गुणस्तरको सेवा प्रदान भएको छ भनेर जानकारी दिन्छ। यसै गरी टेलिकम्युनिकेसनमा हुने फ्रड नियन्त्रण गर्न सहयोग पुर्याउँछ। सुरुमा यो कल रेकर्ड गर्ने प्रणाली भएको भन्दै दुष्प्रचार गरियो, पछि यो 3 अर्ब रुपियाँको प्रणाली जडानमा अनियमितता भएको बाहिरियो, जहाँ 2074मा मोहन बस्नेत सञ्चार मन्त्री हुँदा यो डिभाइस राख्नुपर्ने आवश्यकता महसुस गरियो। मन्त्री स्तरीय निर्णयअनुसार 2074 असोज 20 गते प्राधिकरणले टेरामक्स जडानका लागि बोलपत्र आह्वान गर्यो। फलत अहिले उनी विरुद्ध मुद्दा दायर हुँदा यसैमा पनि गोकुल र ज्ञानेन्द्र उम्किन सफल भएका छन्। यो त प्रतिनिधि उदाहरण मात्र हो, तर के यो सुस्त सरकारको सुशासन उन्मुख कदमका रूपमा हेर्न सकिन्छ? यो मुद्दा कसैलाई काखा कसैलाई पाखा होइन। यो मुद्दालाई देखाएर कसरी सरकार आफ्ना समस्याहरू ढाकछोप गर्दैछ, कसरी फाइलहरू राजनीतिका अस्त्र बन्दैछन्, सांसदहरूको अपराधमा संलग्नताको अवस्था कस्तो छ, यी र यस्तै प्रश्नहरूको जवाफ हामी आजको एबीसी चेकमा खोज्ने प्रयास गर्नेछौँ। सुरुमा बुझौँ यो प्रकरणको नालीबेली। नक्कली भुटानी शरणार्थी प्रकरणपछि उच्च तहका नेता जोडिएको टेरामक्स खरिद प्रकरणमा सत्तारूढ नेताहरूलाई नै कानुनी कठघरामा उभाइएको छ। व्यक्तिका कल रेकर्ड सुन्न सकिने टेरामक्स भनिएको टेरामक्स खरिदमा पूर्व सञ्चार मन्त्री मोहनबहादुर बस्नेतसहित 16 जना र 2 कम्पनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको हो। अर्थात् रेकर्ड गर्न सकिने भनेर बदनाम भएको। अर्बौं भ्रष्टाचार मुद्दामा मुछिँदा पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवा र पत्नी आर्जुको निकट भएकै कारण स्वास्थ्य मन्त्री बनेका बेला उनी झन्डा हल्लाएर अख्तियारमा बयान दिन गएको विषयले चर्चा पाएको थियो। अख्तियारले एक वर्ष अघि नै अनुसन्धान सके पनि सत्ताको आडमा मुद्दा दर्ता गर्न ढिलाइ भएको थियो। यसमा दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा, पुरुषोत्तम प्रसाद खनाल, सदस्य धनराज गेवाली, टीका प्रसाद उप्रेती, नेपाल निर्देशक सुरेन्द्रराज हाडा, दिपेश आचार्य, सन्दीप अधिकारी, उपनिर्देशक अच्युतानन्द मिश्र, विजय कुमार राय, रेवती राम पन्थ, सुरेश बस्नेत, हिरण्य प्रसाद बस्ताकोशी रहेका छन्। यस्तै जमाल अनौती, एजेन्ट दिलीप कुमार गुरुङ, तेज प्रकाश प्रसाद खरेल रहेका छन्। सबै प्रतिवादीहरूसँग 3 अर्ब 21 करोड 83 लाख बिगो दाबी गरिएको छ।
यसका प्रतिवादीहरू 18 जना हुनुहुन्छ। त्यसमध्ये सूचना तथा सञ्चार मन्त्रालयका तत्कालीन मन्त्री हाल प्रतिनिधि सभाका सांसद माननीय मोहनबहादुर बस्नेत सिन्धुपाल्चोकको, सेवानिवृत्त नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा, अर्को तत्कालीन अध्यक्ष हाल सेवानिवृत्त पुरुषोत्तम प्रसाद खनाल, अर्को नेपाल विद्युत प्राधिकरणका तत्कालीन बोर्ड सदस्य हाल सेवानिवृत्त धनराज गेवाली, हाल सेवानिवृत्त टीका प्रसाद उप्रेती, नेपाल दूरसञ्चार प्राधिकरणको निर्देशक पदमा कार्यरत सुरेन्द्रलाल हाडा, दिपेश आचार्य, सन्दीप अधिकारी, उपनिर्देशक अच्युतानन्द मिश्र, विजय कुमार राय, रेवतीराज पन्त, सुरेश बस्नेत, हिरण्य प्रसाद बस्ताकोटी र अर्को एउटा छ लेबननमा रहेको संस्था, मुख्य कार्यालय लेबननमा रहेको भन्ने छ, एउटा लेबननको पासपोर्ट नम्बर भन्ने छ, यो नाम पनि भेनराई सोलुसन साल भन्दो रहेछ, chief executive office CEO Jamal Wafle Anauti भन्दो रहेछ। त्यसपछि अर्को तेजप्रसाद खरेल, दिलीप कुमार गुरुङ, कम्पनी रजिस्ट्रारको कार्यालयमा रहेको शाखा कार्यालय, आन्तरिक राजस्व कार्यालयको शाखा कार्यालय काठमाडौँ। त्यसपछि trade link private limited Dhumarai register कार्यालय रहेको कनेक्सन ट्रेडिङ प्राइभेट लिमिटेड रहेको 18 जना प्रतिवादी रहेको मुद्दा हालसालै मुद्दा दायर भएको छ। यसको दाबी 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपियाँ जरिवाना हुन र त्यसरी हिनामिना हानि नोक्सानी वा दुरुपयोग गरेको वा मासेको वा मास्न दिएको दायित्व सिर्जना भएको भनेर आरोप मागदाबी लिएको अवस्था छ। यसको मुख्य दाबी अहिले मैले नै यहाँहरूलाई निवेदन गरिसकेँ।
मन्त्री बस्नेतले आफ्नो क्षेत्राधिकार बाहिर गई एक निर्णय मार्फत टेरामक्स खरिद प्रक्रिया कार्यान्वयनका लागि निर्देशन दिएको र प्राधिकरणका तत्कालीन पदाधिकारीहरूले एक आपसमा मिलेमतो गरी निर्णय कार्यान्वयन गरेको अख्तियारको आरोपपत्रमा उल्लेख छ। अख्तियारले बस्नेत विरुद्ध 17 वर्ष कैद सजाय माग गरेको छ। भ्रष्टाचार निवारण ऐन 2059मा 10 करोडभन्दा बढी भ्रष्टाचार मुद्दामा 10 देखि 14 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। यसबाहेक दूरसञ्चार ऐन 2053मा मन्त्री परिषदले मात्र प्रयोग गर्न पाउने अधिकारकै अपव्याख्या गरेको कसुरमा समेत अख्तियारले सजाय माग गरेको छ। उक्त कसुरमा भ्रष्टाचार निवारण ऐन 2059को दफा 15 बमोजिम दफा 24 अनुसार पनि कैद सजाय माग गरिएको छ। पदीय दुरुपयोगको कसुरमा थप 3 वर्ष कैद सजाय हुनुपर्ने व्यवस्था रहेको छ। अख्तियारले मुद्दा दर्ता गर्न साथ धमाधम कारबाही प्रक्रिया अगाडि बढ्छ भनेर पत्याउन मुस्किल छ। यसले कतै बस्नेतलाई क्लिन चिटकै अवसर त हुने होइन भन्ने प्रश्न बलियो पार्दा मोहन विरुद्ध काङ्ग्रेसको आन्तरिक समीकरणमा देउवाको साथ छोड्ने मनसायमा रहेकै बेला मुद्दा दर्ता भएको हो, जहाँ सत्ता दाहिने परेपछि पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र गोकुल बास्कोटाले भने क्लिन चिट पाएका छन्। पूर्व मुख्य सचिव वैकुण्ठ अर्यालले पनि यो प्रकरणबाट मुक्ति पाएका छन्। बस्नेतसँगै प्राधिकरणका तत्कालीन प्रमुख र पदाधिकारी विरुद्ध मुद्दा दायर गरिएको छ। यता बस्नेतले आफ्नो बदमासी गरेको अनुभूति भएर हो वा साँच्चै सरकारले प्रतिशोध साँच्छ भनेर हो, वैशाख 23 गते नै उनले पार्टीभित्र दुश्मन भएकाले जुनसुकै बेला पनि जेल जान गुन्डा कस्नुपर्ने बेला आएको भविष्यवाणी गरेका थिए। संसदमै उनले यस्तो अभिव्यक्ति दिएका थिए।
सक्रिय राजनीतिक जीवन र महत्वाकांक्षी राजनीतिक जीवन र मुलुकलाई के गर्नु चाहनु खोज्ने खालको राजनीतिक जीवन बिताउन खोज्नुभयो भने कोही सक्लो बस्नेवाला छैन। त्यसैले हामी सबैले यो परिस्थिति नआउन दिनका लागि पार्टीभित्र पार्टी बाहिर एकअर्कालाई दुश्मन होइन, सहयात्री सहकर्मीको रूपमा चाहिँ हामीले त्यो एउटा भातृत्वको भावनालाई विकास गर्दै जान सक्यो भने होला, होइन भने यो प्रतिशोधको राजनीति, नेपालको राजनीति पाकिस्तानी मोडलमा गइसकेको छ। जो सत्तामा बस्छ ऊ निक्लिने बित्तिकै ऊ जेल जानुपर्छ। त्यो हिसाब किताब गरे गुन्डा ठिक्क पारेर बस्यो हुन्छ। झन् धेरै काम गर्ने मन्त्रीहरू वा प्रधानमन्त्री मुलुक र देशको लागि के अरे जनतालाई गर्छु भन्यो भने त उसले गुन्डा कसेर बस्यो हुन्छ।
बस्नेतको भनाइ मान्ने हुने काम गर्ने जोखिम छ, काम गर्न सक्रिय मन्त्रीहरू जेल जाने पक्का छ। तर यो मुद्दा दर्तासँगै उनको सांसद पद स्वत निलम्बनमा परेको छ। विशेष अदालतका ठूला माछा जोगाउने कायदा भएको भन्दै यो प्रकरणको आलोचना पनि हुने गरेको छ। यसअघि ललिता निवास जग्गा प्रकरणमा विजय कुमार गच्छदारले सफाई पाएका थिए। राजनीति जोडिएका विशेषका धेरै फैसला विरुद्ध अख्तियार स्वयं सर्वोच्च पुगेको छ। यस्तो अवस्थामा सत्तामा भएका बेला विशेष मार्फत जिन्दगीभरका लागि क्लिन चिट लिने प्रपञ्च त होइन भन्ने प्रश्न समेत उब्जिएको छ। किनकि ओली नेतृत्वको सरकारले नियुक्त गरेका अख्तियार प्रमुख प्रेम राई ओलीकै सरकारको समय सक्रिय बनेका छन्। केही समय अघि मात्र अख्तियारले पतञ्जलि जग्गा प्रकरणमा माधव नेपालको बयान लिएको थियो। अनियमितता विरुद्ध अख्तियार उभिनु सकारात्मक पक्ष हो, तर राजनीतिक मुद्दाको छिनोपानो हुने क्रममा ठूला माछाले सफाई पाउने विगतका घटनाले शङ्का कायम राखेको छ। तर विषय यतिमै सीमित छैन। यो संसदमै हेर्ने हो भने पनि काण्डमा फँसेका सांसदहरूको सङ्ख्या 4 जना पुगिसकेको छ। यो मैले के आधारमा भनेको हो भने अहिलेसम्म काण्डहरूकै कारण 3 जनाको सांसद पद निलम्बनमा परेको अवस्था छ भने 1 जना फरार भएको अवस्था छ। बस्नेत बाहेक राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति समेत रहेका प्रतिनिधि सभा सदस्य रवि लामिछाने निलम्बनमा छन्। सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएसँगै उनी निलम्बनमा परेका हुन्। नेकपा एमालेका सांसद टोपबहादुर रायमाझी निलम्बनमा छन्। उनी नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका छन्। सहकारीको बचत अनियमितताको आरोप लागेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद गीता बस्नेत 1 वर्षदेखि फरार छिन्। बस्नेत विरुद्ध 14 वैशाख 2081 पक्राउ पुर्जी जारी भएको थियो। त्यसयता उनी फरार छिन्। यसमध्ये सत्तारूढ दलले मोहनको पक्राउलाई आफ्नो सफलताका रूपमा व्याख्या गर्ने पक्का छ, जहाँ नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत यसमा आफूलाई दुःख लागेको र बस्नेत निर्दोष भएर आउने विश्वास गर्छन्।
अनुसन्धानकर्ता निकायले यसको गम्भीरतालाई त के कस्तो प्रकृतिको भन्ने त उहाँहरू नै जानकार हुनुहुन्छ। त्यसैको लागि उहाँहरू विज्ञ निकाय भनेर नियामक निकाय बनाएको छ। यसको मेरिट कति मजबुत आधार छ अथवा त्यसमा चाहिँ भेदभाव गरियो कि गरिएन या साँच्चीकै आधार छ या छैन भन्ने कुरा त फेरि चाहिँ सम्बन्धित अदालतले निर्धारण गर्ने विषय भयो। त्यसकारण मैले यसमा चाहिँ यही भनेर चाहिँ टिप्पणी गर्न सक्ने अवस्था भएन। तर चाहिँ हाम्रो पार्टीको एउटा सदस्यको नाता र संसदको एउटा सदस्यको नाताले पनि यो परिस्थिति आउनु त सुखद होइन। तर यसमा उहाँले त म निर्दोष छु भनेर चाहिँ पहिल्यैदेखि भनिराख्नु भएको थियो। अब त्यसमा चाहिँ सम्बन्धित निकायले कतिपय जुन अदालतमा गएका प्रस्तावित मुद्दाहरूमा कुनै आधार नदेखिएको पनि अवस्था छ।
भन्न त फेरि म दोषी छु कसले भन्छ र?
कति आधारसहित त्यो प्रस्तुत भएको छ या अरू खाले कुराहरू भएको छन् भन्ने कुरा त अब आउने दिनमा हामीले हेर्नुपर्छ।
अब काण्डहरूमा भइरहेको काखा र पाखाकै विषयको चर्चा गरौँ। सहकारी ठगी प्रकरणमा मुछिएका राजनीतिक व्यक्तिमाथि मुद्दा दर्तामै प्रतिशोध साधिएको छ। सहकारीमा सञ्चालककै हैसियतमा रहेर हिनामिनामा प्रत्यक्ष संलग्न काङ्ग्रेस एमालेका नेता कार्यकर्तामाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको छैन, बरु ठगी र सङ्गठित अपराधको मुद्दा पनि फितलो पालेर दर्ता गरिएको छ। अर्थात् रवि बाहेक कुनै पनि राजनीतिक व्यक्तिमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको छैन। रविको चाहिँ सांसद पद खानकै लागि यो चलाइएको पक्का छ। जबकि काङ्ग्रेस सांसद माया राई, एमाले नेता तथा सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पत्नी अञ्जला कोइराला र एमाले नेता तथा बागलुङका ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली त सहकारीको सञ्चालकका रूपमा प्रत्यक्ष यो ठगीहरूमा संलग्न थिए। अञ्जला र देवकुमारलाई त सम्पत्ति शुद्धिकरण मात्र होइन, सङ्गठित अपराधको मुद्दा समेत चलाइएन, त्यो रविमाथि छ, जबकि रवि चाहिँ संलग्नै थिएनन्। त्यस्तै सिन्धुलीको फिक्कल गाउँपालिकाका उपाध्यक्षमा एमालेबाट निर्वाचित राजु बराल विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको छैन। सहकारीको सञ्चालक नभए पनि ऋण लिएर रकम हिनामिना गरेकी राप्रपा सांसद गीता बस्नेत विरुद्ध पनि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको छैन। यसबाहेक काङ्ग्रेस सांसद माया राईको सन्दर्भमा बयान र थुन्सेक बहस एकै दिन सकेर 10 लाख धरोटीमा रिहा गरियो। अञ्जलाको सन्दर्भमा पनि एकै दिन काफी भयो। सामान्य बयान मात्र लिएर राईको अनुसन्धान टुङ्ग्याइँदा आफूलाई गैरकानुनी रूपमा थुनामा पक्राउ गरी थुनामा राखिएको भन्दै रवि लामिछानेले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट समेत हेर्न नभ्याइनेमै अल्झिएको छ। माओवादीका सांसद लेखनाथ दाहाल पनि मुद्दाहरूमा काखा पाखा भइरहेको बताउँछन्।
किन फाइल छन्, अब ओलीज्यूको हातमा छन्, हतियार भनेर दर्ता गर्दै भने चाहिँ गर्ने भइगयो होइन।
हो, छँदै हो,
अब राज्यको प्रमुखले भने दर्ता गर्नु पर्यो, दर्ता गर्न केही काज खोज्नु पर्दैन। अहिले मन्त्री बनिरहेकालाई नि खुत्रुको अहिले अनुसन्धानमा लाने चाहिँ फाइल छ त्यहाँ।
छँदैछ त्यहाँ, छ छ।
मन्त्री झन्डा हल्लाइरहेकालाई 2 मिनटमा लगेर जेल हाल्ने फाइल भएको हुनाले गर्दा ओलीजीले थोरै दबाबमा राख्न, आफ्नो सो सत्ता सङ्कटलाई टार्न, कङ्ग्रेसलाई दबाबमा राख्न निम्ति यो साजिस हुन सक्छ। हामी सरकारमा भन्दा अब यो प्रक्रिया अगाडि बढाउनु पर्यो भनेर सामान्य प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री कमल प्रचण्डले भन्दा भन्दै के भयो सरकार ढल्यो। त्यसै ती फाइलहरू धेरै रोकिएका छन्। यी सबै फाइलहरू दर्ता भएर मुद्दा प्रक्रियामा गएपछि मलाई चाहिँ यहीँभित्रका केही धेरै मान्यहरू पनि के हुन्छ निर्माण पर्ने स्थिति देखिन्छ। र यसै टेरामक्समा पनि कैयौँ पात्रहरू छुटाइएका छन्।
हो, हामीले अध्ययन गरेका पात्रहरूमध्ये उच्च पदस्थै नेतृत्वका पात्रहरू कैयौँ पात्र छुट्याएर माननीय मोहनबहादुर बस्नेतसहित 16 जनालाई जो मुद्दा दर्ता गरेको छ, भले अख्तियारले अरू दर्ता गर्न बाँकी छ कि बनेको त फाइल एउटै हो, एउटै फाइलबाट केही कटाएर केही राखेर दर्ता गर्ने कुरा चाहिँ अलिअलि कहीँ दबाब प्रभाव पऱ्यो कि भन्ने आशंका गर्न सकिन्छ। तर पनि मेरो मान्यता के छ भने कमजोरी गरेको छ प्रमाणित हुन्छ भने उहाँ जेल जानुहुन्छ होइन। अब कमजोरी गरेको प्रमाणित गर्न सक्नु भएन, अख्तियारले सकेन, विशेष अदालतले सकेन भने सफाइ पाउनुहुन्छ।
यता ललितपुरको महालक्ष्मी स्थान स्थित मितेरी सहकारीको 12 करोड 94 लाख अपचलनमा प्रत्यक्ष जोडिएका काङ्ग्रेस उपसभापति धनराज गुरुङ र काठमाडौँको गङ्गबुको नवबुद्ध सहकारीको 2 अर्ब अपचलनमा संलग्न एमाले बागमती प्रदेश सांसद ज्ञानबहादुर तामाङमाथि त अनुसन्धान नै भएको छैन। यही कारण मोहन बस्नेत विरुद्धको मुद्दा नै रोचक देखिँदा उनलाई विजय कुमार गच्छदार मोडलमा लग्न खोजिएको चर्चा छ। अर्थात् जेल पनि जान परेन, धरोटीमा रिहा हुने। जुन मोडेल बाध्यताले आफ्ना नेता पक्राउ गर्नु परे एमाले काङ्ग्रेसले अपनाउँदै आएका छन्। होइन भने रवि विरुद्ध किन सत्ता यति निर्मम त प्रश्न छ। उनीमाथि सत्ताले अनुसन्धानकै बेला समेत सकेसम्म थुन्ने नीति लिँदा यसको अर्को उदाहरण रविन्द्र मिश्र पनि भन्दैछन्, जो चैत 15 को राजावादी आन्दोलनका क्रममा भएको तीन गुन्ने घटनाका कारण हिरासतमा छन्। रविन्द्रलाई 7 पटक म्याद थप गरिसकेको छ भने 45 दिनभन्दा बढी हिरासत बसिसकेका छन्। मङ्गलबार मात्रै जिल्ला अदालत काठमाडौँले उनीमाथि अनुसन्धानका लागि 5 दिन म्याद थपको आदेश दिएको छ। सङ्गठित अपराध समेतको कसुरमा प्रहरीले छानबिन गरिरहेका कारण उनलाई 60 दिनसम्म हिरासतमा राख्न सकिने व्यवस्था छ, जसको भरपूर उपयोग गर्ने बाटोमा सरकार छ। अर्थात् कसलाई तह लाउनु पर्ने हो, तिनीहरूलाई तह लाउने बाटोमै सरकार देखिन्छ।
रविलाई जे जे काम गरिरहेछ त्यो काम नेपाली काङ्ग्रेसका सांसद हुने बित्तिकै, नेपाली काङ्ग्रेसको सांसदको स्वास्नी हुने बित्तिकै, एमालेको केन्द्रीय समितिको सदस्य या सांसद या एमालेको कार्यकर्ता हुने बित्तिकै अब तिनीहरूलाई चाहिँ त्यही मुद्दामा उनीहरूलाई फरक व्यवहार गर्ने चाहिँ गरिरहेछ। मलाई आश्चर्य कुरा एउटा के लाग्छ भने सरकार यस्तो बदनाम गलत काम चाहिँ अराजनीतिक काम गरेको बेलामा सरकारका निकायले त कमसेकम कानुन ऐनको पालना गर्नुपर्ने, निजामती कर्मचारीले त आफ्नो अडिग छोड्नु हुँदैन थियो, प्रहरीले आफ्नो बाटो छोड्नु हुँदैन थियो, सबैभन्दा आश्चर्यको कुरा त न्यायालयले आफ्नो बाटो छोड्नु हुँदैन थियो। न्यायालयले कमसेकम मानव अधिकारको अन्तिम संरक्षक त त्यही हो नि। अब त्यो मात्रै होइन, संवैधानिक निकायका अख्तियार दुरुपयोगकोले अख्तियारको निमित्त उसले मुद्दा नचलायो भने नचलाउने, अनि सरकारी वकिलले सार्वजनिक रूपमा गएर यो मुद्दा रोकिदियो भने रोकिदिने, नचलाइदियो भने नचलाइदिने, ढिलो गरिदियो भने ढिलो गरिदिने, खारेज गरिदियो भने खारेज गरिदिने। आखिर त्यो सरकारी वकिलले त जनताको पैसा खाएछ नि, न्यायाधीशले त जनताले ट्याक्स तिरेको पैसा खाएछ, ती त जनताका सेवक हुन् नि, प्रहरी त जनताको सेवक हो नि। कुनै पार्टीको चाहिँ झोले भएर प्रहरी हिँड्नुहुन्छ? कुनै पनि निजामती कानुन अन्तर्गत भएका सेवामा चाहिँ लोकसेवा मार्फत आउने कुनै पनि सेवा मार्फत जाहिर खाएर बस्ने मान्छे जो रेभिन्यूको जाहिर खान्छ त्यसले त सत्तामा बसेपछि कहिले पनि, हुन त यथार्थ कुरा त प्रधानमन्त्रीले पनि प्रधानमन्त्री भएपछि पार्टीको निर्देशनमा पार्टीले भनेको काम गर्ने होइन।
हाम्रो प्रश्न दोषीलाई अनुसन्धान हुनुहुन्न वा पक्राउ गर्नुहुन्न भन्ने होइन दर्शकवृन्द, बरु काण्डहरूमा कहिलेसम्म मजौला माछा मात्र पर्ने, कसैलाई काखा र कसैलाई पाखा गरेर सुशासनको धज्जी कहिलेसम्म उडाउने प्रश्न यो हो। त्योभन्दा महत्त्वपूर्ण कुरा त सरकारले विपक्षी तह लगाउने अस्त्र मात्र किन बनाउने यस्ता काण्डका फाइललाई? यसले प्रहरी, न्याय, महान्यायाधिवक्ता, सरकारी वकिलदेखि न्यायालयमाथि नै प्रश्न उठाइरहेको छ। त्यसले उत्पन्न हुने अवस्था भोलि यही मौकाको फाइदा उठाउनेहरूका लागि भारी नपर्ला भन्न सकिँदैन। त्यसैले यदि सुशासन नै चाहेको हो भने प्रधानमन्त्री नै पनि आफूमाथिका प्रश्नको जवाफ दिने गरी अघि बढ्ने जरुरी छ कि छैन, अथवा त्यसका लागि अगाडि बढ्ने कि नबढ्ने, यसको जवाफ नागरिकले खोजिरहेका छन्। हवस् त एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।